मध्यपूर्व क्षेत्रमा इरान इजरायलबीच बढ्दो सैन्य तनावका कारण पश्चिम एसियाका धेरै मुलुकहरू उच्च सतर्कतामा रहेका छन्। 17 लाखभन्दा बढी नेपाली श्रमिकको मुख्य गन्तव्य रहेको युएई, कतार, साउदी अरब र कुवेत जस्ता देशहरूमा व्यवसायहरू सतर्कतापूर्वक सञ्चालन भइरहेका छन्। केही संस्थाले वर्क फ्रम होम लागू गरेका छन् भने उच्च जोखिमयुक्त क्षेत्रमा व्यावसायिक गतिविधि आंशिक वा पूर्ण रूपमा बन्द गरिएका छन्। यस अवस्थाले नेपालको रेमिट्यान्स आप्रवाहमा ठूलो असर पर्ने अनुमान गरिए पनि हालसम्म त्यसको ठोस प्रभाव देखिएको छैन। नेपाल रेमिटर्स सङ्घका अनुसार अहिले देखिएको प्रभाव संरचनागत तथा प्राविधिक मात्रै हो। आम्दानी घटेर नभई रकम पठाउने प्रक्रियामा अवरोध आउँदा रेमिट्यान्स केही प्रभावित देखिएको हो। दैनिक वित्तीय सूचकहरूले भने रेमिट्यान्सको अवस्था सकारात्मक रहेको सङ्केत गरेका छन्। फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार एक महिनामा देशको कुल वैदेशिक मुद्रा सञ्चितमा 1 खर्ब 19 अर्ब रुपैयाँले सुधार भएको छ। यसमध्ये 45 अर्ब रुपैयाँ वैदेशिक सम्पत्तिको मूल्यवृद्धिबाट आएको हो भने बाँकी 74 अर्ब रुपैयाँ चालु तथा पुँजीगत खाताबाट आएको देखिन्छ। अघिल्लो महिना माघमा यस्तो सुधार 58 अर्ब रुपैयाँ मात्रै थियो। नेपाल राष्ट्र बैङ्कका अधिकारीहरूका अनुसार नेपालको वैदेशिक मुद्रा सञ्चितको प्रमुख स्रोत रेमिट्यान्स नै भएकाले हालको सुधारको रेमिट्यान्स स्थिर रहेको बुझ्न सकिन्छ। बैङ्क तथा वित्तीय संस्थाबाट प्राप्त प्रारम्भिक सूचनाले पनि रेमिट्यान्स प्रवाह निरन्तर रहेको देखाएको छ। यद्यपि आधिकारिक तथ्याङ्क सार्वजनिक हुन बाँकी छ। सरकारी तथ्याङ्क अनुसार पश्चिम एसियामा करिब 17 लाख नेपाली कार्यरत छन्, जसले कुल रेमिट्यान्सको करिब 38% योगदान गर्छन्। समग्र मध्यपूर्व क्षेत्रबाट आउने रेमिट्यान्सको हिस्सा 42देखि 43% सम्म रहेको छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीका अनुसार युद्ध सुरु भएको छोटो समय भएकाले यसको पूर्ण प्रभाव अझै देखिएको छैन। तर यदि तनाव दीर्घकालसम्म जारी रह्यो वा क्षेत्रीय युद्धमा परिणत भई खाडी मुलुकहरूको तेल अर्थतन्त्र प्रभावित भयो भने नेपाली श्रमिकको आम्दानी घट्न सक्छ, जसले रेमिट्यान्समा ठूलो असर पार्ने सम्भावना छ।
हामीलाई चाहिने तेलको आपूर्तिमा कमी हुन थालिसक्यो, अन्य कुरामा अप्ठ्यारो पर्न थालिसक्यो। यसको प्रभाव त युद्ध लम्बियो भने असाध्यै हामीले थेग्नै नसक्ने खालका प्रभावहरू देखिन थाल्छन्। अहिलेदेखि नै होस पुर्याउनु पर्छ। अब दुई तिनवटा प्रभाव पर्छ। एउटा त तेलको मूल्य बढेपछि हाम्रो ढुवानी बढ्छ, होइन, कच्चा पदार्थको माल बढ्छ, आयोजनाको लागत बढ्छ, सबै कुरा हुन्छ। अर्को चाहिँ जब त्यहाँबाट त्यहाँ खाडी राष्ट्रमा गएका, मध्यपूर्वमा गएका, इजरायलमा गएका, साउदी अरबमा गएका, कुवेतमा गएका, कतारमा गएका मान्छेहरू युएईमा गएको फर्किन थाल्छन्। फर्क्यो भने दुईवटा कुरा हुन्छ। एउटा चाहिँ उनीहरूलाई फर्काउनलाई नै हामीलाई सरकारलाई चुनौती, दोस्रो फर्काइसकेपछि यहाँ काम कसरी दिने, व्यवस्थापन कसरी गर्ने, उनीहरूको दोस्रो चुनौती। तेस्रो भनेको चाहिँ अब उनीहरू फर्किन थालेपछि कमाइ कम हुन्छ र विदेशी मुद्रा नेपालमा कम आउन थाल्छ, अनि विदेशी मुद्रामाथि सर्टेज हुन जान्छ, त्यो पनि चुनौती हुन्छ।
अर्थविद डाक्टर चन्द्रमणि अधिकारीका अनुसार नेपालको अर्थतन्त्रलाई दीर्घकालीन स्थायित्व दिनको लागि प्रभावकारी सुशासन अपरिहार्य छ। उनले भ्रष्टाचार न्यूनीकरण गर्दै वित्तीय अनुशासन अपनाउनु पर्नेमा जोड दिएका छन्। डाक्टर अधिकारीका अनुसार कृषि र उद्योग क्षेत्रमा लगानी वृद्धि गर्नुका साथै जनशक्तिलाई आफ्नै क्षेत्रमा रोजगारी सिर्जना गर्न प्रोत्साहित गर्नु आवश्यक छ। उनले नेपालले लगानी मैत्री वातावरण बनाउनुका साथै उत्पादनमुखी क्षेत्रहरूमा ध्यान दिनुपर्नेमा जोड दिएका छन्, जसले समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नेछ।
सुशासन कायम गर्नु पर्यो। सुशासन भनेको भ्रष्टाचार न्यूनीकरण, वित्तीय अनुशासन, थोरै पैसाले धेरै काम गर्न सक्ने, सेवा सुविधा सहजै हुने काम एउटा। दोस्रो लगानी बढाउनु पर्यो, कृषि क्षेत्रमा लगानी बढाउनु पर्यो, उद्योगको क्षेत्रमा लगानी बढाउनु पर्यो र जनशक्तिलाई बढीभन्दा बढी हाम्रो देशमै काम दिनु पर्यो र हातमा काम, गोजीमा दाम र बनाऊ आफ्नै ठाउँ भन्ने सूत्र लगाउनु पर्छ। त्यति भयो भने अर्थतन्त्र अगाडि बढ्छ।
विज्ञहरूका अनुसार हालसम्म रेमिट्यान्समा ठूलो गिरावट नदेखिए पनि यदि तनाव दीर्घकालसम्म जारी रह्यो वा क्षेत्रीय युद्धमा परिणत भई खाडी मुलुकहरूको तेल अर्थतन्त्र प्रभावित भयो भने त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पर्ने सम्भावना रहेको विज्ञहरूको मत छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।